प्रधानमन्त्री केपी शर्मा ओलीको चीन भ्रमणको क्रममा सबैभन्दा महत्त्वपूर्ण सम्झौता चिनिया रेल काठमाडौँ ल्याउने भएको छ। यो सँगै अहिले विभिन्न चर्चा तथा परिचर्चाहरू भइरहेका छन्। के साँच्चै अब काठमाडौँवासीले चिनिया रेल चढ्न पाउँछन् त? यो अहिले बहसको विषय बनेको छ। आउने अगस्तभित्रै पूर्व सम्भाव्यता अध्ययन सम्पन्न गरिसक्ने र एक वर्षभित्र डिपिआर गर्ने सहमति भएको छ। दुई देशबीच भएको सहमति अनुसार आगामी 6 देखि 7 वर्षभित्र चिनिया रेल काठमाडौँ आउने भनिएको छ। समय सीमाको हिसाबले हेर्दा यो अत्यन्तै छोटो समय हो। कसैले यस विषयमा विश्वास नै गर्न सकेका छैनन्। कतिपयले चिनिया रेल रसुवागढीसम्म त आउला, तर काठमाडौँसम्म आउने बारे अझै विश्वास गरेका छैनन्, किनकि चीनले अनुदानमा रेल बनाउने सम्भावना छैन। बनाए पनि ओबिआर परियोजना अन्तर्गत ऋण दिएर बनाउने चीनको चाहना छ। नेपालको ऋण धान्न सक्दैन। ऋणमा यत्रो ठूलो परियोजना बनाउन नहुने विज्ञहरूको सुझाव छ। प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसका नेता मिन विश्वकर्माले चिनिया रेल काठमाडौँमा आउन अझै 3 दशक लाग्ने बताएका छन्। सोमबार नेपाली बहसमा पत्रकार ऋषि धमलासँगको कुराकानीमा नेता विश्वकर्माले भने, चिनिया रेल आउने कुरा सपना हो। तपाई मसँग सपनाको कुरा नगर्नुहोस्। चिनिया रेल अझै 20 देखि 30 वर्ष आउँदैन। तर भौतिक पूर्वाधार तथा यातायात मन्त्री रघुवीर महासेठले चिनिया रेल 7 वर्षभित्रै काठमाडौँ आइपुग्ने जिकिर गरेका छन्। मन्त्री महासेठले पत्रकार धमलासँगको कुराकानीमा भनेका छन्, तोकिएको समयमा नै चिनिया रेल काठमाडौँमा आइपुग्छ।